जटाटवी गलज्जलप्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निनादवड्डमर्वय।
नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी वार्षिक राशिफलमा छौँ र मैले मेषदेखि कुम्भ राशिसम्मको राशिफल पनि लिएर आइसकेको छु। 2076 साल कुन राशिलाई के कस्तो खालको प्रभाव बन्दछ र के काम गर्दा ठिक हुन्छ, के काम गर्न हुँदैन भन्ने कुराहरू नै जानकारी गराइरहेको छु। यसरी नै आज मैले लिएर आएको राशिफल भनेको मीन राशिको, अर्थात् मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 2076 साल कस्तो छ त र कुन हिसाबमा हामी अगाडि बढ्दा 2076 साल मीन राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो हुन्छ त। कुरा गरौँ ग्रह गोचरको। ग्रह गोचरको कुरा गर्दा मीन राशि हुनुभएका व्यक्तिहरूको लागि चाहिँ भाग्य स्थानमा बसेको बृहस्पति लाग्दो वर्षको आरम्भमा भने उहाँको कर्मस्थानमा प्रवेश गर्नुहुनेछ र जेठको 8 गतेसम्म कर्मस्थानमा बस्नुहुनेछ र यसरी नै जेठको 8 गतेपछि कार्तिकको 12 गतेसम्म भने फेरि पनि भाग्यस्थानमा नै बृहस्पति प्रवेश गर्नुहुनेछ। फेरि कार्तिकको 12 गतेपछि र त्यसपछिका दिनहरूमा भने कर्मस्थानमा बृहस्पतिको प्रभाव बन्नेछ। यसरी नै शनिको प्रभाव फागुनको 4 गतेसम्म तपाईको कर्मस्थानमा बन्नेछ भने फागुनको 4 गतेपछि इन्कम घर अर्थात् मकर राशिमा तपाईको प्रभाव बन्नेछ। यसरी नै वर्षभरि नै राहुको प्रभाव पनि चतुर्थ स्थानमा बन्नेछ र यसरी नै केतुको प्रभाव पनि तपाईको कर्मस्थानमा बन्नेछ। र यिनै ग्रह गोचरका कुरालाई आधार मानेर हामी तपाईको वार्षिक राशिफल प्रस्तुत गर्नेछौँ। घर परिवारको कुरा गर्दाखेरि चतुर्थ स्थानमा बसेको राहुले झैझगडाको सामनाहरू गर्नुपर्ने स्थितिहरू देखा पर्न सक्छन्। तर घर परिवारमा कुनै आर्थिक पक्षले सताइरहेको थियो, आर्थिक पक्षहरूमा समस्या आइरहेका थिए, आर्थिक पक्षले गर्दा यदि तपाईँले घर बनाउन गाह्रो भइरहेको अवस्थाहरू थियो, जग्गा जमिन जोड्नलाई, जग्गा जमिन बेचबिखन गर्नलाई गाह्रो भइरहेका अवस्थाहरू थिए भने ती चिजहरू राम्रो बनेर जानेछन्। ती चिजहरूले तपाईँलाई फाइदा दिनेछन् भनेर भन्न सकिने अवस्था कुण्डलीमा देख्न सकिन्छ। र घर परिवारमा अलिकति मत मतान्तरको सामना गर्नुपर्ने, तपाईँको कुरा घरमा ठ्याक्क हाबी हुन नसक्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्छन्। तर पनि धैर्य धारण गरेर रिस र क्रोधको मात्रालाई पनि कम गरेर तपाईँले घर परिवारसँग कुरा मिलाएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने राम्रो हुनेछ। तर तपाईँको दाजुहरूसँगको सम्बन्ध, दिदीहरूसँगको सम्बन्ध ठिक छ, तर भाइ बहिनीसँगको सम्बन्ध अर्थात् भाइ बहिनीसँग गरेका कारोबारहरूले केही समस्याहरू दिन सक्नेछन्। सकभर काम कुरो कार्यहरू गर्दा विचार पुर्याएर संयमित भएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने तपाईँको लागि राम्रो मान्न सकिन्छ। यसरी नै रोजगार तथा व्यापार व्यवसायको कुरा गर्दा राम्रो छ, किनकि भाग्यस्थानमा बृहस्पति, कर्मस्थानमा बृहस्पति, यसले चाहिँ तपाईँको भाग्य वृद्धिहरू गराइदिन्छ। पदोन्नतिका सम्भावनाहरू छन्, जागिर खाने खालका योगहरू बनिरहेको छ, तपाईँले राम्रो ठाउँमा ट्रान्सफर पाउन सक्ने खालका सम्भावनाहरू पनि बनिरहेको छन्। अहिलेसम्म तपाईँको धेरै वर्ष भयो पदोन्नति हुन सकेको छैन भने अबको समय ठ्याक्क पदोन्नति हुन सक्ने सम्भावनाहरू तपाईँको कुण्डलीमा बनिरहेको छ। त्यो कारणले गर्दा रोजगारको क्षेत्र राम्रो छ। व्यापार व्यवसायका क्षेत्रहरू पनि राम्रो मान्न सकिन्छ, किनकि तपाईँलाई सप्तममा दृष्टि बृहस्पतिको पर्छ, तर जेठको अगाडि र कार्तिकको पछि भने जागिरे व्यक्तिहरूलाई राम्रो छ, व्यापार व्यवसायमा लाग्नुभएको व्यक्तिहरूलाई मध्यम छ। तर जेठको पछि फेरि व्यापार व्यवसायमा लाग्नुभएकालाई राम्रो छ, जागिरे व्यक्तिलाई मध्यम भनेर भन्न सकिने अवस्थाहरू देख्न सकिन्छ। नयाँ कामहरू, नयाँ कुराहरू गर्न सक्नुहुनेछ, नयाँ कार्यक्षेत्रमा तपाईँ लाग्न सक्नुहुनेछ। यसरी नै तपाईँले बालुवा, गिटी, इँटा सम्बन्धी व्यापारहरू गर्न सक्नुहुन्छ, अर्थात् सिए सम्बन्धी कामहरू क्षेत्रहरूमा पनि तपाईँले लाग्न सक्नुहुनेछ। र तपाईँको लागि कार्यक्षेत्र, व्यापार व्यवसायका क्षेत्रहरू राम्रो छ, मनज्ञ आम्दानी गर्न सकिने खालको समय पनि बनि नै रहेको छ। यसरी नै प्रेम तथा वैवाहिक सम्बन्ध, प्रेम वैवाहिक सम्बन्धको कुरा गर्दा बृहस्पतिको अवस्था राम्रो नै छ, तर अलिकति इगोले तपाईँहरूलाई केही कुरामा अलिकति सताउन सक्दछ। सकभर कुनै कुराको पनि इगो नलिदिनु होला, कुनै कुरामा अलिकति घमण्डी नभइदिनु होला, कुनै कुरामा अलिकति जिद्दी नभइदिनु होला। पति पत्नी सल्लाह गरेर, सल्लाह मानेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने तपाईँको दाम्पत्य जीवन वर्षभरि नै राम्रो हुन्छ भनेर भन्न सकिने अवस्थाहरू पनि हुन्। र तपाईँको लागि वर्ष राम्रो छ, आनन्दित छ, तर मनबाट अलिकति के नपुग्यो जस्तो हुने, असन्तुष्टि हुने, पत्नीसँग सन्तुष्टि हुन नसकिने, पतिसँग सन्तुष्टि हुन नसकिने, कुनै कुरालाई लिएर, कामलाई लिएर, पैसालाई लिएर, आर्थिकलाई लिएर, कुनै क्षेत्रमा पनि। त्यो कारणले अलिकति सन्तुष्टि हुन कोसिस गर्नुहोस्, अलिकति सन्तुष्टि विचारलाई लिएर आउने कोसिस गर्नुभयो भने फेरि तपाईँको दाम्पत्य जीवन बिग्रिँदैन। तपाईँको दाम्पत्य जीवन अत्यन्त राम्रो, शुभ तरिकाले, राम्रो तरिकाले अगाडि बढ्छ भनेर भन्न सकिने योग बनि नै रहेको छ। त्यो कारणले गर्दा 2076 साल तपाईँको लागि राम्रो हुन्छ। यसरी नै आर्थिक स्थितिको कुरा गर्दा मकर राशिमा शनि गयो, कार्तिकको 12 गतेपछिको आर्थिक स्थिति मजबुत बन्नेछ। त्यसपछि तपाईँको मनैकै आम्दानी गर्न सक्ने खालका योगहरू बन्नेछन्। तपाईँको रोकिएका धन सम्पत्तिहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका फँसेका पैसाहरू उठ्नेछन्। तर त्योभन्दा अगाडि भने अलिकति आर्थिक कष्ट सामान्य तरिकाले नै चल्नुपर्ने, इन्कम अनुसारकै खर्च ठ्याक्क भइदिने, अलिकति बचत गर्नलाई गाह्रो हुने, बचत गर्न नसकिने जस्ता सम्भावनाहरू पनि अलिकति देखिन्छ। तर कार्तिक पछिका अथवा फागुन पछिका समय फेरि राम्रो छ। त्यसपछिका दिनहरूमा आर्थिक पक्ष सुदृढ बन्दै जानेछ। त्यसले तपाईँलाई फाइदा दिनेछ। त्यसले तपाईँलाई चाहिँ भविष्यमा पुग्ने गरी अचल सम्पत्तिहरू जोड्न सक्ने खालका सम्भावनाहरू पनि बनाइदिनेछ। वर्षको अन्त्यतिर तपाईँले जग्गा जमिन, घर घडेरीहरू किन्न सक्ने जस्ता खालका सम्भावनाहरू पनि देखिन्छन्। त्यो कारणले गर्दा राम्रो छ। सकभर चल सम्पत्तिभन्दा अचल सम्पत्ति जोड्ने कोसिस गर्नुभयो भने तपाईँको लागि 2076 साल राम्रो भनेर भन्न सकिने अवस्थाहरू देखिरहेको छ। यसरी नै स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यको कुरा गर्दा चिसोदेखि जोगिनु होला। छाती सम्बन्धी समस्याहरू देखा पर्न सक्नेछन्। यसरी नै पेट सम्बन्धी समस्याहरू पनि देखा पर्न सक्छन् र घुँडा दुख्ने जस्ता सम्भावनाहरू तपाईँको लागि बनिरहेको छ। जस्तो पैतालाहरू पोल्ने, खुट्टातिर कतै चोटपटकका सम्भावनाहरू बनिरहेका छन्। ती कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोस् र कामहरू चेन्ज गर्दा, कतै टाढाको यात्रा गर्दा सकभर अलिकति विचार पुर्याएर संयमित भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। अन्यथा स्वास्थ्य बिग्रिन सक्ने सम्भावनाहरू छन्, चोटपटक लाग्न सक्ने सम्भावनाहरू छन्। बाइक गाडीहरू चलाउँदा ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने पक्कै पनि तपाईँको लागि 2076 स्वास्थ्यको दृष्टिकोणले राम्रो हुनेछ। अब कुरा गरौँ विद्यार्थीको लागि पढाइ। पढाइको कुरा गर्दा हायर एजुकेसनका खालका योगहरू छन्। फेल हुने भइराख्नु भएको थियो भने अब पास हुने सम्भावनाहरू छन्। पढाइको क्षेत्र राम्रो जानेछ, पढ्न मजाले सक्नुहुनेछ र तपाईँको लागि नयाँ विषय छनौट गरेर अब अगाडि बढ्छु। भर्खर एसएलसी दिनुभएका व्यक्तिहरूको लागि त्यो विषय पनि राम्रो छ। तपाईँ साइन्स पढ्न सक्नुहुन्छ, डाक्टर सम्बन्धित क्षेत्रहरूतिर लाग्न सक्नुहुन्छ, तपाईँ रिसर्च सम्बन्धित क्षेत्रहरूतिर लाग्न सक्नुहुन्छ, होटल म्यानेजमेन्टको क्षेत्र, IT सम्बन्धित क्षेत्रहरूतिर प्रवेश गर्न, सिए को जागिर खान तपाईँले मजाले अथवा सिए सम्बन्धी पढाइ पढ्न मजाले सक्नुहुनेछ। त्यो कारणले गर्दा त्यो पढाइ सम्बन्धीतिर लाग्नुहोस्, त्यो पढाइमा कोसिस गर्नुहोस्, पढाइ अलिकति थोरै मेहनत गर्नुहोस्, तपाईँको पढाइ मजबुत हुन्छ, राम्रो हुन्छ र त्यसले तपाईँलाई सधैँ सन्तुष्टि, आनन्द र नाफा नै दिन्छ भनेर भन्न सकिने अवस्थाहरू बनिरहेको छ। त्यो कारणले गर्दा नआत्तिनु होला, केही पनि टेन्सन नलिनु होला। तपाईँको लागि पढाइका स्थितिहरू, पढाइ राम्रो हुन्छ भनेर भन्न सकिने योग देखिन्छ। यसरी नै यात्राको कुरा गर्दाखेरि विदेश यात्रा हुने सम्भावना धेरै छन्। तपाईँको रोकिरहेका विदेश यात्राहरू छन् भने अब विदेश जान सक्नुहुनेछ। यसरी नै छोटा यात्राहरू अत्याधिक धेरै हुनेछन्, तपाईँको लाभ दिने खालका यात्राहरू नै हुनेछन्। इम्पोर्ट एक्सपोर्टको व्यापार गर्ने विचारमा हुनुहुन्छ भने त्यस सम्बन्धी यात्राहरू तपाईँले गर्न सक्नुहुनेछ र यात्रा सुखद हुनेछ, आनन्दित हुनेछ र राम्रो हुनेछ र जे कामको लागि तपाईँले यात्रा गर्नुभएको हो त्यो कामहरू तपाईँको मजाले हुन्छ भनेर भन्न सकिने अवस्थाहरू पनि देखिन्छ। यसरी नै तपाईँलाई 2076 सालमा शुभ मास अर्थात् तपाईँको लागि कुन महिना शुभ छ, कुन महिना अशुभ छ त हामी यही कुरा गर्दैछौँ। र तपाईँको लागि जेठ महिना राम्रो छ। यसरी नै भदौ, पुस र माघ महिना अत्यन्त धेरै शुभ हुनेछन् र यी महिनामा गरेका कामहरूले तपाईँलाई सन्तुष्टि दिलाउनेछन्, आनन्दित दिलाउनेछन् र राम्रो पनि हुन्छ भनेर भन्न सकिने अवस्थाहरू देख्न सकिन्छ। यसरी नै तपाईँको लागि वर्षभरि शुभ रङ भने कि पहेँलो रङ र हरियो रङ तपाईँको लागि शुभ हुनेछ। शुभ अङ्क भने 8 अथवा 4 अङ्क तपाईँको लागि राम्रो हुनेछ। र अब टिप्सको कुरा गर्दाखेरि सबै कुराहरू मध्यमै देखिन्छ तपाईँको। त्यो कारणले गर्दा पनि तपाईँले सकभर राहुको जप, पूजापाठ, अर्चनाहरू गराइदिनुहोस् र मनलाई शान्त गराउनको लागि तपाईँले पूर्णिमाको दिन माछा मासु, लसुन प्याजहरूलाई नखाइदिनुहोस् र पूर्णिमाको दिन चन्द्रमालाई अर्घ्य चढाउने गर्नुहोस्, चन्द्रमाको दर्शन गर्ने गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईको मन आनन्दित हुनेछ, मनबाट सन्तुष्टि हुनेछ र वर्षभरि नै तपाईको राम्रो हुन्छ भनेर भन्न सकिने अवस्थाहरू देख्न सकिन्छ। यो त थियो तपाईको वार्षिक राशिफल। यसरी नै अरू पनि राशिफल तथा केही न केही हस्तरेखा सम्बन्धी, वास्तु सम्बन्धी जानकारीहरू लिएर हामी उपस्थित हुने नै छौँ। यदि तपाईलाई हामीहरूले हालेका भिडियोहरू मन परिरहेका छन्, यसको तपाईले केही न केही सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला। र हामीले छिट्टै 2076 सालको नयाँ वर्षदेखि हप्तामा एकचोटि तपाईको कुण्डलीको एनालाइसिस गर्नेछौँ। 1 घन्टाको समय हामीले जति भ्याउँछौँ, जतिवटा कुण्डलीहरू एनालाइज गर्न सक्छौँ त्यतिवटा एनालाइसिस गर्नेछौँ। त्यो कारणले गर्दा पनि तपाईले अब आउने वैशाखको 1 गते पछिका दिनहरूमा हाम्रो भिडियोमा, जस्तो हामीले आज बुधबारको दिन तपाईको कुराहरू एनालाइसिस गर्नेछौँ, तपाईको त्यो ज्योतिष हेर्नेछौँ तपाईको जन्ममितिको आधारमा। त्यो कारणले गर्दा मङ्गलबार हामीले हालेको भिडियोमा अथवा सोमबार हामीले हालेका भिडियोमा तपाईले कमेन्ट गरिदिनु होला। अन्यथा हामी सबै भिडियोमा तपाईले कमेन्ट गर्न थाल्नुभयो भने हामीलाई कुन लिने कुन नलिने भन्ने जस्ता समस्याहरू हुन्छन्। त्यो कारणले गर्दा त्यति गरिदिनु भयो भने राम्रो हुनेछ। र आउँदै गरेको नयाँ वर्ष अर्थात् 2076 सालको तपाईहरूलाई सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छु र अर्को भिडियोको साथ उपस्थित हुने नै छु। बिदा हुन्छु, हस्त, नमस्ते।
विमुक्तलोललोचनो ललाम भाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्।